Hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ रहेको छ, हामी हैन घरमा छैनौँ, घरदेखि बाहिर छौँ। अगाडिको फुटेज चाहिँ डिलिट भयो क्या, त्यही कारणले गर्दाखेरि फेरि सुरुदेखि बनाउनु परेको। हामी चाहिँ अहिले हैन कहाँ छौँ गेस गर्नु होला,
केराबारी।
भनिहाल्नु पर्ने तपाईँलाई चाहिँ। अनि so we are in the Kerabari and here is my mama Junas Torpe and यता चाहिँ फेरि के भन्छ ल्याङल्याङ्गे डन, ल्याङल्याङ्गे डन। अनि यता त म भइहालेँ होइन। अनि अगाडि सिस्टरहरू गइसक्नु भएको छ। एन्ड हाम्रो लोकेसनको उयस दिनुहोस् न अलिकति।
खै जाउँ न। यो चाहिँ हामी अहिले केराबारी मोरङ
के केराबारी मोरङ,
कालिज रेस्टुरेन्ट भयो, त्यही हो।
त्यति नै हो।
हजुरलाई पनि कालिज खानु मन छ नि त, कालिज आउनु होला।
यहाँनिर यस्तै
यहाँनिर चाहिँ इन्द्र दाईले होइन आज कालिज हन्टिङ गर्ने अरे,
आज म कालिज मार्छु।
अनि हामी चाहिँ परदेखि चिन्दिनँ चिन्दिनँ मात्र दिने है आज। सो
के के पाउँछ कसो के हो,
सब चिज हेरिन्छ, के के गरिन्छ। अब आजै मलाई धरान आइजेलसम्म मलाई मेरो डेस्टिनी कहाँ थियो मलाई केही थाहा थिएन क्या, म कहाँ जाँदैछु, म के गर्दैछु, मलाई यति मात्र थाहा थियो होइन।
जाउँ न त अनि भित्र गएर
हाम्रो दिदीको चाहिँ बर्थडे हो, अनि बर्थडेमा इन्भाइट गर्नुभएको थियो, अनि आयो। अनि कहाँदेखि के गर्ने कसो गर्ने केही थाहा छैन। अनि मामा आइकन बिहानै उठायो, जुरुक्क उठेँ, यसो आँखा मिच्दै लुगा जस्तो छ त्यस्तै लगाइ हिँड्यो।
हिँड्नै मन
अनि के भन्छ पेन्ट पनि त्यत्तिकै राखेको थियो, आइरन पनि नगरेको पेन्ट त्यत्तिकै लगाइकन हिँड्यो। अब त्यत्तिकै आयो।
के भनेको त्यो त नि
के हो धान नाचेको मेरो मामा?
होइन, यहाँ जुत्ताको छाप हेरेको कस्तो
कालिज रेस्टुरेन्टमा अब जाउँ न, भित्र गएर कालिज सालिज हेर्नुपर्छ क्या।
जाउँ
कति टाइम लाग्छ सोधेर आउँथ्यो है दिदीले यहाँ अटो दाइले।
के छ कसो छ त्यहाँ बुझौँ।
जाउँ जाउँ भित्र।
खान्छ पिन्छ छैन।
काली थारम मोरङ
कालिजको मासु खान्छ हामीलाई।
अलिकति माथि चढियो, भोटे कुकुर भेटाइयो। ओइ ल्याब्राडर ओइ बबाल घन्टी बस्दो रहेछ त यसको त। हौ अब काली हेर्नु जानुपर्छ एकछिन।
कालिज हेर्नु जानुपर्छ अब, कालिज हन्टिङमा मारिदिउँ क्याक्टिसले हान्छ धेरै हानेर उडाइ
कसरी हान्ने हो? ग्याटिस पनि यसै पकार्छ, यसरी
यसरी पकाउँछ
यस्तो हुन्छ, यहाँ देखाउँछ, यहाँ यस्तो हुन्छ, यो ग्याटिस यसरी पक्रिन्छ होइन, यस्तो तन्काएर हानिन्छ।
हान्छ तिमीले
हामी त्यसरी हान्ने हो, उसले यसरी हान्ने अरे गाइस, यो ग्याटिस अरे तन्काएर। बा कस्तो सिक्री सुतिदिएको हो, सुतेको हेर्नु न, कस्तो सिक्री सुतिदिएको।
खतरा सुत्छ नि, चिसो मन पराउँछ क्या यिनीहरूले, ओभर चिसोमा सुत्छ।
थाहा छ,
कस्तो मोटी छ यो,
यस्तो छरेर क्या हात पनि फेरि।
म मात्रै मोटो बुढो भइसकेको,
तपाईँ पनि बुढो भइसकेको।
बुढो भर्खर हो, स्विट 16 हो भर्खर स्विट।
अब स्विट 16 त सक्दैन।
आजलाई मैले सोधेको हेर न,
So here is our birthday girl होइन sister. Okay, give me your introduction. हामीलाई दिउँ।
उता उता उहाँलाई भन्नु न पहिला।
ए यता दिशा, यता जहिले दिएकै मान्छे हो, यता पनि दिएकै मान्छे हो। अब तपाईँ दुईजना नयाँ हो यहाँनिर, भन्नु पऱ्यो लु
यो मान्छेलाई मैले हेर्नु न बिहान,
के भन्नु नि मैले?
यो मान्छेलाई मैले 8 बजी सोधेको
ल सुन त।
होइन, भन्नुहोस् न इन्ट्रोड्युस, तपाईँको सेल्फ भन्नुहोस्।
11 बजी रिप्लाई गरेछ, 11:27। म 11:27 गाडीमा बर्थडे जाने कि नजाने भनेको,
हाम्रो दिदी लास्टै लजाइसकेछ जस्तो छ।
नजाने तिमी भनेर
ना ना ना, म कहिले लजाउँदिनँ अरे के।
नलजाइकन यस्तो हुन्छ भन्नु नि त। त्यसो भने हामी अहिले कहाँ छौँ?
हामी अहिले बर्थडे मनाउनुको लागि हामी कहाँ आएको छौँ? सुनसरी नै होइन यो पनि,
मोरङ हो नि,
मोरङ हो यो पनि।
मोरङ हो नि होइन, मोरङै हो नि, केराबारी त मोरङ हो नि,
मोरङ केराबारी
अब के भन्नु मलाई आउँदैन त।
मोरङ हो र। भन्नुहोस् न त, बर्थडे कसको हो?
मेरो बर्थडे।
होइन, हाम्रो दिदीलाई बोल्नु भन्नाले लाजले बोल्नै सक्नु भएन। हामी चाहिँ दिदीको बर्थडे हो अनि सेलिब्रेट गर्न आएको। अब यहाँनिर सेलिब्रेसन हुँदैछ, हुने आँटेको छ होइन। अनि यता दिदीको सिस्टर होइन, सिस्टर यता चाहिँ
सेलिब्रेसन।
अब बर्थडे सेलिब्रेसन गर्ने अहिले।
लजाएर भएको त क्यामेरादेखि त के हो किन
अब एकछिन टाइम लाग्छ। गाइस यहाँनिर चाहिँ टिकटक बनाउने कम्पिटिसन चल्दैछ हो र, आउनु, खिच्नु न, खिच्नु खिच्नु न, हामी उतै जाउँ है।
आउनु न।
यता कालिस हेर्नु पाइन्छ भनेर आएको त छैन पो रहेछ। ओके, अनि होइन, म तपाईँलाई देखाउँछु है। आमा कसम कत्रो हिँड्नु परेको। I think यो यता तल छ नि यो एरिया, यता चाहिँ कालिज छ क्या, कालिज फार्म होइन। अनि यता चाहिँ कालिजहरू राखेको छ। ऊ त्यहाँनिर पनि एउटा यता कता कराउँदैछ, अनि म चाहिँ यता, उनीहरू चाहिँ फोटो खिच्दैछ, अनि म यहाँ बसेर टिकटक भिडियो बनाउँछु अब एक्लै। अब के हो? सो गाइज हामी चाहिँ कालिज हन्टिङमा जाँदैछौँ।
अँ यो त मान्छे यो मान्छेको साथीको हो कि यो चाहिँ।
कालिज हन्टिङ भन्नाले कालिज हेर्नु जाँदैछौँ क्या हामी चाहिँ होइन। हाम्रो यिनीहरू दाइले चाहिँ हन्टिङ गर्छ अरे, हामी चाहिँ हेर्ने मात्र हो।
कहाँबाट जाने हो तर लोकेसन?
कता हो, कता हो कालिज?
काली चाहिँ हो क्या यही।
ए यो फार्मभित्र हो।
त्यो बेला यसरी हान्नुपर्ने होला।
उडेको बेला पक्रियो भने पक्रियो, नत्र सकिँदैन होला होइन। ऊ एउटा पकाडिकन ल्याइसक्नु भयो।
दुइटा छ हौ त्यहाँ, दुइटा हो नि त त्यो।
ठुलै पो हुँदो रहेछ त है। दुईवटा हो कि एउटा हो? एउटा, दुईवटा हो।
सानो सानो हुन्छ त काली त।
ठुलो ठुलो छ नि,
हो नि त। यता
बच्चा छ, माउ छ, ठुलो अलिक माउ छ, भाले छ, पोथी छ।
हेर्नु सक्नुहुन्छ केटाको आमा बुटुटुटु उडेको।
तपाईँ यहाँ आउनु न।
यहाँ जुला लगाएको हेर्नु न,
कस्तो स्पिडमा उड्दो रहेछ फेरि।
यहाँ तल हेर्नु, वल्लो र पल्लै कुदाएर दिन सिताइदिने रहेछ यिनीहरूले त।
चोप खालको कुरो रहेछ हौ यहाँ त।
गाह्रो छ।
के हो तेरो भाइ?
यहाँनिर खेदाउँदैछ, यहाँ तल कालिजहरू बसिरहेको छ।
तपाईँ नि यस्तो
हाम्रो यहाँनिर कता जानुभयो? यो पाल्नु त पुरा माथिदेखि तलसम्म यसै गर्नुपर्ने रहेछ नि त, ढाक्नुपर्ने रहेछ।
उडेर जान्छ नि।
अँ
जुनास भाइ कहाँ हुनुहुन्छ तपाईँ?
हजुर, म यहाँ अगाडि काली हेर्दैछु।
गाह्रो हुँदो रहेछ यो चाहिँ।
त आँधी
वन कुखुरालाई त भन्छ नि कालिज।
हो र?
अँ जङ्गलमा जाँदैन त, झन् झन् भाले बासेको सुन्नुपर्छ, कस्तो दामीको बास्छ।
पागल। कस्तो मान्छ क्या कालिज नै हो क्या वन कुखुरा, वन कुखुरा नै कालिज।
लु जाउँ आउनु।
बुझ्दै बुझ्दैन हौ कुरै।
कालिज लिएर आउनु पऱ्यो। ओहो भाले र पोथी हो क्या हो?
त्यसको टाप देला नि।
समाएर हेरौँ न।
भाले भाले हो।
खै म समाउँछु नि, दिनु त, म छोड्न क्या,
पहिला बाँध्नुपर्छ कि
मैले दिनु न एकचोटि।
आम्मा ओए के हो यो चाहिँ?
यहाँ तपाईँ माथि चढ्नु न।
हामी दुईजना
ल ल के गरेको, के गरेको?
ए ए
ल ल ल
ल ल अब एकचोटि ल
यस्तो गर्नु नपाए, यस्तो गर्नु नपाए।
नगर्नु नपाइन ल।
अनि अब
ल भयो।
लगेको भन्नुहुन्छ
यहाँ फेरि दाइहरू रिसाउनुहुन्छ है।
होइन भनिहाल्छ।
आयो
हामीले लगेको होला।
मार नि फेरि।
छोडिदिनु छोडिदिनु।
होइन
हुन्छ, लगेर पैसा तिर्दिनु, लाने चाहिँ हामी लान्छौँ।
दाइहरूले
अनि पर्दैन।
तैँले पनि सिङ्गल फोटो खिचेको कालसँग
ल छिटो।
अब दिन त मलाई पनि एकचोटि म पनि दुईवटा
कति पर्छ?
त्यो हुँदैन।
फोटो
यहाँबाट अलिक राम्रो आयो।
ओ कालिज,
कतिमा?
कति?
ओ कालिज,
अब कालिजको अब भरे अब यसको उद्घाटन हुन्छ, दाइहरूले मजाले उद्घाटन गर्ने भयो।
1.5 केजी भरे यसको ओपनिङ भइहाल्छ।
म यो नजिक भए त बोलाउँथ्येँ, म टाढा होला।
कहाँ हो तपाईँहरू घर?
हाम्रो त दमक हो नि, दमक।
ए दमकदेखि आउनुभएको?
अँ, काली
आमाम सानो टाढोदेखि आउनु भएन रहेछ त।
तपाईँहरूको?
त्यही त।
तपाईँहरू
हामी त यही बेलबारी, कोही धरानको कोही बेलबारीको कि।
ए
लगाइदिएको हो यो?
ए कालेज पाउँछ होला नि। हामी त
कहाँ लगाइदिन्छ, पक्रिनु त मान्दैन नि।
दिदीहरू त उताकोहरू
ल त्यो प्लास्टिक
यो चाहिँ प्लास्टिकको उयस रहेछ।
ए त्यसको पखेटा पनि मान्नु हुँदैन।
के नदेखोस् भनेर लगाइदिएको कि के गरेर?
लिनु त अहिले मैले छोरी पठाएँ भने हजुरहरू रुनु भयो भने म के गर्नु अरे के?
रुनु भएन, पैसा तिर्नु न
पैसा तिर्नु पर्ने
अँ उड्यो भने तपाईँले पैसा तिर्नुहुन्छ।
त्यसको प्राइस कति हो भन्नु न।
केजीको अनुसार होला नि।
अँ
हो 3500।
3500।
35 मात्र।
मात्र।
भरे मासु 1 केजी भनेर चाहिँ सबै
अब दर्रो एनर्जी आउने भयो, दर्रो एनर्जी आउँछ अब।
भरेपछि के हुन्छ हुन्छ भयो।
एनर्जी पो
फुल हुने भयो भन्छ।
एनर्जी पो
अहिले
अब घरमा दर्रो काम जान्छ खाएपछि।
अरू दोरी भेटेन भाइ,
खाएपछि काम त हुनु पऱ्यो।
अन्त
अब दुइटा खोज त।
काम हुन्छ भन्दाखेरि भाइले यस्तो
होइन, अब दर्रो काम जान्छ भन्ने बित्तिकै अब कस्तो काम हुन्छ त अब घरमा?
खाने काम हुन्छ नि त।
अन्त दर्रो काम जान्छ भन्नु खोजेको क्या, पेट पूजा चाहिँ दर्रो हुन्छ अब दाइहरूलाई।
सो
पेट पूर्जा सबै पूर्जा गर्दा हुन्छ।
मलाई यहाँ बोलायो किचनमा। यस
हेर्नु न हाम्रो
ए तपाईँ पो सेफ हो? ला बर्थडे गर्ललाई सेफ बनाइदिएको।
हो, त्यही भएर बोलाएको थिएँ कि।
सघाउनु पर्ने कि?
सघाउनु पऱ्यो भने मलाई काट्नु पनि आउँदैन।
Okay, let me guys, this is कालिज होइन। आज यसको अब हामीले के भन्छ च्याट्ट गरेर अब पूजा गर्न आँटेको है। कस्तो हुन्छ आज फर्स्ट टाइम ट्राई गर्न आँटेको, कस्तो हुन्छ चाखौँ है।
ल है त, चाखौँ है त, चाखौँ।
दर्रो
डाइट,
टेस्ट गरेर म भन्छु कस्तो हुन्छ तपाईँहरूलाई।
यसको डाइट।
यसको डाइट। ओइ उड्नु नखोज्न यार, कस्तो उड्नु खोजेको, बाँधेको छ यार। तर
ल
हेर कस्तो दामी छ हौ।
देखाइदिउँ त फेस यसको।
ओ यता हेर्न यसो यो नलजा न यार अन्त तर लजाउँछ यार गाइस।
फेरि भ्युवर्सहरूलाई माया लाग्ला नि त नि।
ओभर
ए ल है, अब यो नसालु छ हेर।
नसालु हेर्दाखेरि चाहिँ।
ल
सो गाइस हाम्रो चाहिँ खाना आइपुग्यो होइन। This is कालिज, के भन्छ कालिजको सुप, सुप भनौँ न, सुप मासु होइन।
कालिसको मासु हो, कालिसको मासु।
एकछिन त
सो let's try कस्तो हुन्छ है यसमा फर्स्ट टाइम होइन। लगाउँ थालमा,
ए हल्ले हल्ले अफी हालिदिन्छ।
खानु है लु।
हेर्दाखेरि त अर्कै हुँदो रहेछ नि।
कति मिठो छ।
Let's try ल, ट्राई गरौँ है।
अगाडि भात खानु अगाडि यो खानुभन्दा अगाडि भन्नु
यो कालिसको मासु होइन, म भिडियो गरिदिन्छु यो कालिसको मासुको।
कालिजको ट्राई गरौँ न।
होइन त, के गरेको तपाईँ?
खोर्सानी दाल।
खोर्सानी पनि ल्याइदिनुहुन्छ कि?
के भन्छ नर्मल लाइक अ चिकन हुँदो रहेछ यार।
कालीको मासुको भिडियो गर ल।
कालिसको मासु पनि
यो काली झर्नु
यहाँ त उयो रहेछ त शिर। खानु त जुन चाहिँ खानु
होइन, त्यस्तो कुरा नगर्नु।
अब
साथी
दाइ, खानु त शिर।
अलिक भनौँ न लोकल टाइपको फ्लेभर आउँदो रहेछ क्या।
यो शिर हो, शिरलाई त म खिर बनाइहाल्छु।
हेडसट हानिहाल्छ त्यसलाई।
यसले पनि खानु पर्छ।
लोकलै फ्लेभर आउँदो रहेछ होइन दाइ?
यो लोकल त हो नि,
अन्त लोकल फ्लेभर आउँदैछ, सेम लोकल कुखुरा जस्तो क्या।
यो लोकल कुखुरै हो नि त,
कहाँ लोकल हो त यो त जङ्गली नै हो नि।
हो र?
कालिज हो, कालिज कालिज खाने भाइ। ल खोर्सानी आयो केटा, खोर्सानी को खाने केटा हो? खोर्सानी थप्नुहोस् थप्नुहोस्।
के थियो? किन काटेको?
यहाँ तिनजना केटा छ नि त, त्यही भएर केटाहरू पनि पऱ्यो।
ओके खाइसक्यौँ अनि त्यहाँदेखि कुरा गरौँ है।
भर्खर हुनु त्यति सजिलो छ भनिदिनुहोस् होला।
सो गाइस हामी चाहिँ पेट पूजा सुजा गरिकन हल्का
के अरे
आउँदैछ अरे।
रमाइलो गरिकन
टेम्पो होइन, त्यहाँ तर गएर गाडी पाएन भने त बोलाउनु पर्छ, आउँछ पाउँछ होला नि त त्यहाँ पुगेपछि त।
हामी जाँदैछौँ के भन्छ घरतर्फ अरे धरानतर्फ।
धरानमा गएर कहाँ जाने अरे हामी?
धरानमा गएर चौतारी भन्ने ठाउँ जाने अरे।
जानु म त जाडोले मर्छु होला, चौतारी गएर घर फर्किनु।
चौतारीबाट।
चौतारी बनाउँछु नि त।
चौतारी घर पुग्दैन ल पर्छ।
अगाडि अगाडि मैले त्यही कारण लुगा चाहिँ हल्का भए पनि बोक्नुपर्छ है मामा भयो भने भनेको थिएँ।
अनि तिमीले दिउँसै फर्किने भन्छ त,
अन्त
अनि दिउँसै आएको त दिउँसै कसरी फर्किनु क्या?
दिउँसै त
अन्त ओइ मा कसम ओइ।
अलिकति हुन्छ नि होइन, तिन त 3-2 बजी आइपुग्नु भएको होला
अनि अब चौतारी
अनि
सायद।
यहाँ चौतारी जाने यहाँबाट नि
के होइन, के भन्छ
अब सुइसे सुइसे अब के भन्छ
एक 12:30तिर क्या,
आन्टी त्यसलाई फोन लगाउनु न, फेरि म बोल्छु।
मेनमेसम्म पुग्यौँ। अनि त्यहाँदेखि
12:30मा आएको हामी।
त्यसले मलाई बर्थडे
के हुन्छ कसो हुन्छ थाहा हुन्छ। ओके गाइस यहाँनिर होइन वेट कति कति छ भन्ने कम्पिटिसन हुँदैछ।
60भन्दा माथि पुग्यो बेलुका जानु पऱ्यो। 60भन्दा कम थियो भने म धरानै बस्ने ल।
यता हेर्नु त, यता
गयो त गयो त
60 अरे, 60 जस्तो लाग्छ गाइस मान्छे हेरेर,
भनेर चाहिँ नभन्नु, अरू भन्नु।
के गर्नु भने
60 लाग्छ हेरेर मा कसम। 60 त बेसी नै छ क्या, पत्याउँदै पत्याउँदैन यार। साँच्ची हो, 60 माथि नै हुनुहुन्छ।
अनि ल 60भन्दा कम आयो भने म एक बेलारी धरान बस्छु, भोलि घर पनि जान्छु, उता पहाड जान्छु। यति 60भन्दा माथि होइन बेलुका जानु पर्ला हो।
लु मेरो जुलुसमा तोकिसक्यो।
जोख्ने लगेर अँ धरान गएर जोख्ने हो,
साँच्ची? ल ल ल ल ल ल ल ल
लु जोखो जोखो लु लु
फेरि बेलुका जानुपर्छ नि भनेर म नाइ भन्नु पाउँदैन नि फेरि।
ल जान्छु। ल ल, तपाईँ पनि नाइ भन्नु पाउनुहुन्न।
अँ ल
ल
60 पनि छुइनँ नि।
छुइनँ नि फेरि गफ भन्छु नि त।
ल ल ल हेरौँ हेरौँ को को कति कति छ।
60 छैन अरे।
बाजेको बाजेको छ यार। आब्बा बाबा वेटको मामलामा पनि।
अब यहाँ कुद्दै गर्दा हुन्छ अलिअलि
कत्रो हुनु गइदिएको बुढी जत्रो त छुइनँ न, टेम्पूले पनि नठाउनु।
गइन्थ्यो।
सो गाइस यहाँनिर कम्पिटिसन भइसकेको छ मेरो मामा र यहाँ सिस्टरले बिट लगाइसकेको छ।
त्यो त बिसाएको हुन्छ नि, त्यो त भिडियो त नि रियल त कहाँ।
के बिट छ भने 60 माथि आयो भने बेलबारी जाने सबैजना होइन, 60देखि कम आयो भने होइन जुनसम्म पहाड जाने, म चाहिँ नजाने होइन।
त्यहाँ कम्पिटिसन। ओइ ओइ आम्बो बाटो त कस्तो खतरनाक हो।
एउटा एकचोटि त जुन एउटा उयोमा यस्तो छ होइन, एउटा मान्छेको के चोरेर कि के गरेर आएको रहेछ, अनि लुङ्गीभित्र बसेर राम उसको बुढीको
लुङ्गीभित्र बसेको
सो गाइस हामी अर्को डेस्टिनी आइपुग्यौँ। अर्को डेस्टिनी हाम्रो धरान बुद्ध चोक चौतारी है। हाम्रो बुद्ध चोक चाहिँ यस्तो छ, बुद्ध चोक होइन।
बुद्ध चोक राम्रो आउने हामी साथीहरूले देखेको छैन होला बुद्ध चोक चौतारी हो क्या भनेर।
अन्त ल ल अन्त सो गाइस यहाँ ल यहाँ जोख्न जाँदैछौँ हामी। यसले त के 60मा बेसी लाग्छ कि कम लाग्छ तपाईँलाई? यसो तपाईँलाई कम।
कम कम लाग्छ मलाई चाहिँ।
हेरौँ हेरौँ हामी होइन, हामी दर्शकबिन हो नि होइन।
60देखि।
यो दुईजना पछाडि आउँदैछ, दुईजनाको कम्पिटिसन। हामी दुई के भन्छ अडियन्स, हामी अडियन्स जाँदैछौँ।
के म जोखेरै जाने
यहाँ बाँच्दैछ, म जोकेरै जाने।
चौधोला क्या भोका क्या पक्राउने क्या
पसाउनु नि बेल आउँदैन है, पसाउनु नि बेल आउँदैन घोपा क्याम्प। Let's see को कति छ हेरिहालिन्छ होइन इन्द्र दाइ। हामी त
भान्जा कति छ त्यो पनि हेर्नु।
हेर्ने मात्र हो नि त होइन, हामीलाई बाल छैन कसैको।
हिँड्नु
ल ल ल ल ल जोख्ने ठाउँ आइपुग्यो। ल जाउँ जाउँ जाउँ, ल जाउँ। Let's see let's see let's see.
तर जुत्ता पनि छ है 1 केजी जति।
त्यस्तो हुँदैन।
जुत्ता खोलेर
खोल्नु मिल्यो।
जुत्ता खोल्नु मिल्यो क्या,
Let's see जानु ल।
जुत्ता खोल्नु मिल्यो है, जुत्ता खोल्दै
यहाँनिर त 56 रहेछ त, 56
यो 54
54।
मैले त भिडियो जाने मान्छे कहाँ
आमामा योमा ज्यादा वेट हुन्छ भनेर जुत्ता गरेको फेरि।
पुगेन हौ,
ला
50 पुगेन हौ,
हल्ला भयो कप।
कति भयो?
58
थिचेको छ, थिचेको छ।
58 भयो। हल्ला नगर।
58 हो। म कति छु?
भान्जा
अब जानुपर्छ गाउँ।
ओइ भान्जा 50 पुगेछ,
ओइ म 50 चाहिँ बल्लै रहेछु यार।
50 जाउँ।
दिहाली भयो हुँदैन।
ल जुत्ता सामा भागो त, भागो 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 भागो, पकाडो पकाडो भागो। अब भोजपुर सिधै, अब मेरो बाबा सिधै भोजपुर। अब गाइज 59 हौ।
कति 58 छैन, 59 हो।
अलिक तलमाथि तलमाथि हुँदैछ।
अब फिक्स लाने हो नि होइन।
लाने अब बोकेर लाने हो।
केमा लगायो लाने? बोरामा बोकेर?
अनि
ए सक्छ, इजी हो त्यो त, बोकेर त इजी। क्याचा किचिक पारेर लान्छु भन्नु पनि पायो, अब त प्रब्लम छैन।
पत्ताकै थिएन, अलिक मोटाएछु कि नभए त
अब ए आम्मा
म 56 पुगेछु।
म मोटा हो, त्यस 56 नै थिएँ क्या म नि, गएर मोटाएछु क्या धेरै
गाई झन्न हाइटले चाहिँ 50 चाहिँ पुगाइदिँदैछ है।
भान्जा 50,
टुकमा।
सबभन्दा हाइटै भान्जै छ।
हाइटले नै खाएको क्या मेरो त वेट।
हाइटले झन्डै 50 पुगेछ, काटाकुटीको
वेटले चाहिँ के मेरो वेट चाहिँ हाइटले गर्दाखेरि आउँछ, नत्र ज्यानले त
आउँदैन।
गाह्रै छ। आज मलाई यतै घर गएर मौसम यसो हेर्न जाउँ भनेको त्यो पनि जानु पाइन्छ जस्तो छैन जस्तो छ यार। गाह्रो छ गाह्रो छ हामीलाई।
मलाई त त्यत्रो।
सो गाइज हामी चाहिँ छुट्टिँदैछौँ।
अब छुट्टिँदैछौँ हामी घर।
ल बाई दिदी, हामी चाहिँ छुट्टिँदैछौँ अनि अब घरतर्फ लागिन्छ है
बाई बाई मैत्री
के भयो?
इन्द्र दाइ।
ल
ल छुट्यौँ हामी पनि।
बाई बाई गाइस, रात परिसक्यो।
हाम्रो केटोलाई घर जाउँ भनेको मान्दैन, यहीँ बस्ने अरे होस्टेलमै। ल होस्टेलमै बस्छ मिठो मिठो खाएर, मिठो मिठो होस्टेलमै पाउँछ अरे, घरमा पाउँदैन अरे।
कहाँबाट अटो चढ्ने हो हामी?
उहाँबाट तिमीहरू उहाँबाट चढ सफारी हौ, 30 रुपियाँ लिन्छ तिमीहरूको, बुझिस् नि, एकजनाको 30 रुपियाँ।
जे भयो
ल
ल जाउँ हामी छिटो छिटो मामा र म। अब मामा र मलाई चाहिँ रात परिसक्यो, सबसे गाह्रो चाहिँ त्यो हो गित्ती। अब
कुन जाने हो? जाने हो दाइ, जाने हो।
हामी चाहिँ गाइस धरानको नाइट भ्यू हेर्दै जाँदैछौँ होइन। अनि म र मेरो मामा साथमा
हिँड्नु होला नि भान्जा मामा।
जाँदैछौँ। बब्बाल रहेछ नाइट भ्यू चाहिँ, बब्बाल हो क्या धरानको। अझै अझै मैले के भन्छ अलिक तलतिर मिस गरेँ कि त्यहाँनिरको देखाउनु भयो त, त्यहाँदेखिको बब्बाल थियो। आहा बब्बाल यार गाइस, त्यो माथिको पक्नु है, यो जान्छ अनि हेर्नु ल। ए देखिन्छ नि ऊ, हेर्नु कस्तो दामी क्या, सिटी मल हो क्या त, होइन यसो क्या हो, क्याफे टाइपको हो, बब्बाल छ यार। सबतिर एलइडी लाइट के भन्छ, एलइडी लाइटहरू लगाएर बब्बाल गरेको क्या, दामी दामी दामी। होइन दसैँ तिहार गइसकेको त फेरि लगाइरहेको छ अझै, तिहार लगाएर पनि झिलिमिली हटाएकै छैन त गाइस।
धरान त धरानै हो नि त, मुला कहाँ हटाउँछ त।
हो यार, तर गाह्रो भइरहेछ। आज लास्टै ढिलो हुन्छ जस्तो लाग्दैछ गाइस, मौसम पनि जानु पाउँछु पाउँदिनँ भइरहेछ यार। सिङ्गरहरू आएपछि चाहिँ गयो भने के हो क्या सबसे चाहिँ, नआइकन गयो त ठिकै हो, आइकन चाहिँ गयो भने मलाई के हुन्छ क्या, किनकि सुन्न पाइँदैन नि त, आधी अधुरो हुन्छ, अलिक खल्लो खल्लो हुन्छ। त्यस्तो भएपछि
अब त तिमीले ज्याकेट पनि दिइगयो, जाडो पनि लाग्ने होइन होला ज्याकेटले गर्दा।
पुरै सिद्धियो होइन। सो गाइस हामीलाई गाडी पायौँ होइन, उतादेखि गाडी सोध्दै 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 आयो, गाडी भेटिनँ, यहाँनिर गाडी भेट्यो, गाडी खाली छ फुल्ली, हामीलाई पुगाउँछ पुगाउँदैन, अब कति बेला पुगाउँछ टेन्सन भइरहेछ यार गाइस, मौसम घुम्नु पाइँदैन भनेर चाहिँ। के गरेको राम्रै छ हौ, के साह्रो यार, कति गर्यो त मेरो बाबाले गाइस।
ऐना हेरेको ऐना।
हामी हेर्छौँ मान्छेहरूलाई गाह्रो छ हौ। यति बेला बाइक निकाल्यो भए माकुरी जानु मिल्थ्यो गिद्दी क्या गाइस। अब गाडी निकाल्नुपर्छ गाइस। म चाहिँ बेलबारीमा उत्रिसकेँ, मेरो मामा घरतर्फ लागिसक्यो, अनि म चाहिँ के भन्छ मुसोतर्फ लागिआएको छु। मसँग चाहिँ जेनरलको टिकट छ एउटा होइन, यो फेरि मैले पाउँदैन थिएँ होला, मेरो भाइले के भन्छ अलरेडी किनेको थियो, अनि त्यो सन्चो भएन अनि नजाने कुरा भयो क्या, अनि त्यो कारणले गर्दा म चल्छु नि, म जान्छु नि त भन्यो भने ल भन्यो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ म जानु हो, thank you भनिदिनु भएकोमा है, त्यही कारणले म जाँदैछु। अब छिटै जाउँ, मान्छेहरू धेरै धेरै भिड छ यहाँनिर, ओभर भिड छ, क्राउड पनि बाटोमा कराएको ओभर छ। अँ भन कहाँ छस् भाइ? अँ यहाँनिर आमा टिकटको लागि भिड बसेको हेर, टिकट हो कि भित्र बस्ने बाटो? भित्र बस्ने बाटो हो कि टिकट हो मलाई थाहा छैन, म अगाडि जान्छु, त्यहाँदेखि थाहा हुन्छ, त्यहाँदेखि जान्छु, मलाई नै थाहा छैन कतादेखि बस्ने हो। हिजो आयो होइन, हिजो राति यस्तो फेरि रकेटहरूले यस्तो दामी दामी म्युजिक बजाएको थियो, हेर्नु यस्तो सुन्नु यस्तो मजा आएको होइन घरदेखि। मेरो टिकट पाउने ठाउँ तलतिर रहेछ। अब तलतिर जाउँ, यहाँनिर रहेछ। अब यहाँदेखि भित्र बस्नु है, के गर्नु, बेकारमा अब टिकट खेर फाल्नु भएन, अब त्यसको युज गर्नु सदुपयोग, यसरी दाइले सदुपयोग गर्छ। अब
म भित्र छिर्दै गर्छु ल।
यो टिकट पनि चेन्ज गरेर आउनु पर्ने अरे। आम्मामा कस्तो झिझो क्या, थाहा नै थिएन मलाई टिकट चेन्ज गर्नुपर्छ भनेर यार। फेरि चेन्ज गरौँ अनि लगाउँ अनि आउँ, अब त्यही छ उपाय। सो जाउँ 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 जाउँ। सो गाइस हामी चाहिँ पसिसक्यौँ भित्र। भित्र बस्नु पनि कम्ती मिहिनेत गर्नुपर्ने रहेछ। हेड अब यो लाउनु पर्ने रहेछ क्या, ब्यान्ड चेन्ज गरिकन आयौँ अनि यो लगायौँ। अब अगाडि अगाडि जाउँ। सुसी जति अगाडि गयो त्यति फाइदा हो हामीलाई होइन। कपिराइट लाग्छ होला आज यो भिडियोमा चाहिँ मेरो दह्रो जस्तो लागिरहेको छ। जाउँ अगाडि अलिकति। आयो हाम्रो।
महिला तथा सज्जनवृन्द, यहाँहरूलाई रौँ खेल साङ्गीतिक प्रस्तुतिमा स्वागत छ। अबको केही क्षणमा हामी यस प्रस्तुतिको यात्रातर्फ लाग्नेछौँ। हाम्रो उडानको अवधि 1 घण्टाको हुनेछ। कृपया आफ्नो सुरक्षित मनोरञ्जनको लागि उडान अवधिको सिटबाट उठिदिनु हुन र सँगसँगै ताइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
मान्छेहरू थोडा छैन यार।
तपाईँहरूको यात्रा सुखमय रहोस्। धन्यवाद।
मजा आयो। तिमी मेरो
सबैजना।
तिम्रै भएर।
तब यो गीत म तिम्रो लागि गाउनेछु। मेरो सुख तिम्रो, तिम्रो दुःख सबै चाहना सँगै आँटौला, सारा ईश्वर साक्षी राखी तिम्रो सफलताको लागि
सो गाइस यति रमाइलो भइरहेको छ, मा कसम घाँटी पाक भइसक्यो यार।
फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद।
एउटै बेड आउँदा घाँटी पाक भइसक्यो।
Thanks to Thanks to Us Creations. Thank you everyone.
पैसा वसुल, पैसा वसुल, पैसा वसुल भयो हाम्रो।
हामी चाहिँ होइन नाच्दा नाच्दा खुट्टा पाक भयो अनि बसेको एकदम पाक भएको अवस्थाले।
एकदम
अनि मैले चाहिँ यहाँ हाम्रो साथी पाएको छु,
स्वर पनि छैन
पनि पाक भइरहेको छ यहाँ।
पाक।
मैले फेरि मौसममा एउटा साथी पाएँ होइन, अर्को साथी पनि पाएँ।
भाइ तिमी पैसा धेर भएको, तिमीलाई अर्कोलाई पैसा धेर भएर फालेको।
हो खोइ देऊ यार, यहाँ मलाई पैसा धेर भएको हामीलाई।
हजुर होइन, यसको 40 बिसको थियो होइन, यसको
यस्तो पैसा धेर भएर भ्याल्छ यार, हामीलाई दिनु नि यार, कस्तो माया नलागेको।
झरेको झरेको अवस्था
ए झरेको हो, नदेखेको भए टिपेको अवस्था भन्थ्यो नि हामी पनि होइन।
हो। देखि राम्रो त अङ्कलले भनिदिनु भयो क्या, अङ्कल राम्रो हुनुहुँदैछ।
अन्त
ए अङ्कल है दाइ होइन दाइ, उसकै हो उसकै हो उसकै हो।
उसकै हो क्या, उसकै हो।
आम्मामा पत्याउनु भएन गाइस।
हाम्रो अङ्कलले नपत्ताको अवस्था हामीलाई।
हामीसँग छ, हामीसँग थियो नि त।
ए हो, कङ्गाल हो, म पनि हो।
यताबाट मेरो
हो र।
same to same same pinch हानिदिइहालौँ न, चिमाटिहालौँ क्या, चिमाटिहालौँ।
ए छिटै ल, भयो भयो।
नचिमाटौँ
के भयो दोस्त, के भयो?
दोस्त।
हाम्रो अङ्कलले पैसा पाएको पाएकै छ, हामीले फेरि बस्दाखेरि नभेटेको भेटे, गाह्रो छ हामीलाई।
झरेको झरेको छ पैसा, पैसा झरेको पैसा।
कस्तो पैसा हामीले नदेखेको।
अङ्कल राख्नु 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 राख्नु,
कसको चलाइदिनु, चलाइदिनु तपाईँले। तपाईँले राखिदिनु। अब सिस्टरहरूको झरेको होइन नि,
छैन अरे, होइन राख्नु
राखिदिनु तपाईँ नै। राखौँ राखौँ भइरहेछ यो मान्छेलाई, आमा यो मान्छेलाई राखौँ राखौँ भइरहेछ पैसा।
राख्नु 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 राख्नु।
आयो
होइन होइन यिनीहरूको होइन नाटक। यता दिनु न, मलाई दिनु न,
आयो आमा, यता यता दिनु, उतालाई गाडी भाडा।
राख्नु त तपाईँले। हो कस्तो
आयो रमाइलो भइरहेछ यहाँनिर बस्नु पनि होइन दोस्त,
अङ्कल 1000 रुपियाँ भेट्नुभयो त्यो मलाई दिनु ल, मेरै हो त्यो चाहिँ। ओए पैसा कहाँबाट झार्छौ तिमी?
रमाइलो भइरहेछ नि बस्दा पनि। मैले कहाँ झारेको दोस्त? अब भुइँमा बस्ने बित्तिकै पैसा हेर्नु है, यस्तरी भित्र खोज्दै।
मेरो कुरा
खोइ अलिक साइड लाग त, हाम्रोतिर पनि झरेको छ कि हेरौँ।
हेर त हेर,
खोइ पैसा झरेको छ, पर्दैन हौ, बलिया छ।
म टस फालिदिउँ। हेर त कतै छ कि छैन?
छैन यसो यार, कस्तो नभेटेको यार हामीले।
उठ है
गाइस हाम्रो के भन्छ, आयो पूर्ण राई आइपुग्यो भन्छ, पूर्ण राई दाजुभाइ, हाम्रो बुबु आइपुग्यो।
उठ।
कस्तो छाडा सम्झिनु भएको थाहा छ? अनि तपाईँ कस्तो हाँसिदिनु भएको त? अनि तिमी पनि राई हो क्या हो?
अन्त सबिनको साथी होइन, सबिनको साथी होइन।
हजुर आहा चिनेछ यार, मैले तिमीलाई देखे जस्तो लाग्थ्यो क्या।
हामी मात्रै हो अलिक नचिन्ने नचिन्ने।
नचिन्ने त्यही चिने होइन, हामीलाई जे गरे पनि चिल्छ होइन।
ए केही हुँदैन, छिर्दैन।
हामी पर्खेको पर्खेको छौँ यार, सुरु हुन भयो भयो भयो।
फर्स्ट सिट चाहिँ रेकर्ड हान्ने हो, अनि चाहिँ हुँदैन।
यो
ए प्रभु स्टार्टै हुँदैन कहाँ, के चाहिँ
यस्तो साह्रो नबोलौँ न यार, इङ्ग्लिस गाह्रो हुन्छ क्या।
के भन्नुभयो?
राम्रो मान्छेले यस्तो हुन्छ नि इङ्ग्लिस बोल्दाखेरि अलिक सुहाउँदैन क्या। हो र, कस्तो लाज लाग्यो यार मलाई, अब म लजाउँछु ल।
Thank you भनिदिनु न त अनि। याद चाहिँ भिडियो नभए हुँदैन क्या, याद चाहिँ।
हो
उता गर न।
हाम्रो के भन्छ सिस्टरहरूले भेट्यो, रमाइलो गर्दैछौँ हामी यहाँ हल्का। हाम्रो दाइ पनि रमाइलो गर्दै हुनुहुन्छ, हाम्रो दाइ रमाइलो गर्नुपर्छ।
मैले यहाँ देख्दैछु सबै थोक, सब देख्दैछु,
सब चिज देखिँदैछ।
बुझ्दैछु होइन। आइसक हो,
कहाँ युट्युबमा पनि हुन्छ नि हौ दाइ, युट्युबमा याबा भ्लग, याबा याबा
म त फेरि रुमाल बोकेर हिँड्छु।
YEBA YEBA। जाऊ हेरौँ अब हाम्रो बुबु कति बेला आउँछ हौ दाइ। साथी के भयो उठ, यसो रमाइलो जिस्का जिस्का जिस्की चल्दैछ यहाँनिर चाहिँ होइन, साथीभाइ बिच।
यता हेरौँ न, टाइगर पुग्दैछ।
हामी दाइलाई पर्खिँदा पर्खिँदा यहाँनिर हाम्रो खुट्टा दुखिसक्यो बसेर उठ्दा, गाह्रो छ यार। हजुर हजुर हुन्छ, म फिक्स तपाईँहरूलाई त होइन ब्युटी क्विन बनाएर लाउँछु, ब्युटी क्विन बनाएर लाउँछु त्यसो भने हस्।
क्या हो?
हाँस्नुहुन्छ यार कस्तो, अब किन हाँस्नु त होइन, राम्री बनाएर लगाइदिन्छु झन् भन्दै हो।
भ्लगरमा यस्तो भाइरल
कहाँ मुख चोपेका साथी?
आँखामा लाइट पऱ्यो क्या,
ए के भन्छ, ह्यान्डसम भन्छ भनेर क्या हो?
भयो क्या, भयो भयो। तिमीले मेरो अति बेइज्जत गरिसक्यो यहाँ, बेइज्जत अब म सक्दिनँ, सक्दिनँ।
किन रुँदै हो? सरी कपाल आयो यार। आयो हाम्रो दाजु आयो, हाम्रो बुबु आयो, अन्त बुबु आयो त, हाम्रो बुबु आयो
पूर्ण राई त आएन यहाँ, अर्को मान्छे
गाइस, हाम्रो बुबु आयो।
पूर्ण राई नआउने भए पनि अरू मान्छेहरू चाहिँ आए।
तिमी गन्तव्यमा बाटो हिँडी दिउँला तिम्रो साटो बाटो वा त होइन म हिँडेर मैले थाकिसके अब देऊ न पारो।
हाम्रो दाइले रमाइलो हान्दैछ यार।
मनमा कुरा सबै यो मनमै राखी गाउँदैछु गीत सबै यो तिम्रै लागि। मेरो माया सबै झर्लङ्गै थियो, तिम्रो माया सायद धमिलो नै हो।
हाम्रो महोत्सव पनि सकियो, अब हजुर सकियो नि। अब बेलबारी ए के पो बेलबारी भन्छ, अब बाहिर निस्किनुपर्छ होइन, घाँटी पाक भइसक्यो। आहा, हिरोहरू पनि आएछ त।
दाइ पैसा, दाइ टिकटको आम्बो दाइ।
के पैसा? पक पक कहाँ अहिले मसँग छ त। अनि
ए होइन, एउटा भिडियो बनाएको थियौँ, अब निक्लेको
अब जाउँ होइन बाहिर, अनि त्यहाँदेखि गोप्रो चार्जमा छ भाइ। अब जाँदैछौँ हामी बाहिरै, बाहिर जाउँ। अनि साथीहरू आएको छ अरे क्या मेरो त, अनि केटाहरू बाहिर बसिरहेको छ अरे। के भन्छ अब अगाडि मौसममा आएन। यस्तो छ है हाम्रो पूर्णयन दाजुभाइ चाहिँ गइसक्यो।
लाग्यो।
हाम्रो जिक्रीहरू पनि अब चल्छ हिँड्दै हिँड्दै होइन जिक्री,
कहाँ जान्छ हिँड्दै, कसरी हिँड्दै पुग्नु?
अब हिँड्छ। अगाडि कुदाउँछु भन्दैछ अरे। ल जाउँ। अब निस्किने बाटो हेरेर गाइस यस्तो भिड छ, लास्टै भिड छ होइन। बाहिर निस्क्यो अनि त्यहाँदेखि भेटौँ है। सो गाइस मैले मेरो केटाहरू भेटिसकेँ होइन। मौसम सिद्धियो, अब घरतर्फ लागेरहेछ। आज रमाइलो भयो जसभित्र।
म चाहिँ देखाउँदिनँ ल।
यसले आज फेरि बाल हानेको छ। आज हानेको तैँले बाल?
यो भ्लगमा चाहिँ मलाई हटाइदिनु। क्यामेरा बन्द
आयो यो भाइ ओभर। गाडीहरू कति साह्रो आएको, मान्छेहरू यति छ जाँदै गरेको।
ठाउँ त छैन यार, बाइक उडाएर कसम पाण्डे तैँले गर्दा होइन 150को तेल पनि त्यत्तिकै रह्यो।
गाडीमा आएको तिमीहरू?
गाडीमा तमुलाले दिउँसो भनेको भए गाडी झिक्थ्यो नि म्यासलाई।
कस्तो दिउँसो भनेको भए भाइ
150को तेल हेर लगेर घरमा खान्कायो। अब
यिनीहरूले मलाई पो दोष दिँदैछ त, मैले गर्दाखेरि यता उता भयो भन्छ। सो गाइस आज रमाइलो गऱ्यौँ, मजा आयो। अब घरतर्फ लागिँदैछ, अब लागौँ। यस्तो भिडमा कहाँ पुगिन्छ पुगिन्छ। सो गाइस हामी चाहिँ बल्ल बल्ल त्यहाँदेखि बाहिर निस्क्यौँ। यति भिड छ नि मान्छे, यति धेरै कचक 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 गरेर निस्किँदैछ। अब हाइवे पनि खाली छ, ट्राफिक मामाहरू सब सुत्नु गइसकेको छ। यहाँनिर एक ग्याङ छ, यहाँनिर एक ग्याङ छ। अब यता ऊ के भन्छ उयसहरू रोकाइरहेको छ, के भन्छ सिङ्गरहरू लाने होला त्यहाँनिर चाहिँ होइन। अब हामी चाहिँ नजाने सिङ्गरहरूको अटोग्राफ माग्ने, किनकि भोलिको दिन हामी पनि सेलिब्रिटी बनिने यस्तै। ए फेरि अब जाउँ घरतिर, राति भइसक्यो। अब ओइ हात्ती निस्किनु अरे,
हात्ती निस्क्यो अरे
गिद्दी हुन्छ त, के भन्छ अरूको केहीको डर छैन, हात्तीको मात्र डर छ अहिले। अब घरतिर चल्यो, टिकट होइन एक्सचेन्ज गरेँ, यो ब्यान्ड पाएँ क्या मायाको लगाउनु भने, अनि यो ब्यान्ड लगाइकन अनि मात्र पस्नु पाएँ अरे। त्यही नि बोकेर चाहिँ गएको थिएँ, के भन्छ हुँदैन अरे, लाउनै पर्ने रातमा, अनि लगाइकन अनि त्यसो गरेँ।
क्यामेरा पाण्डे तँलाई यसको यो माथिको पत्ता अलिकति उठाइदियो नि तँलाई माने ल।
के
यो चेनको नि यो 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 उठाएर देखाउनु पर्यो।
यो कहाँ उठाउन सकिन्छ, कम्ती भारी हुन्छ।
साइलाई यता मपट्टि क्यामेरा बनाउनु ल, तपाईँको पोजिसन।
यो भाइले के गाएछ होइन, अस्ति नै क्या मलाई घुम्नु हिँड्नु अनि हिँडेँ होइन, रनमा कसम त गाइस यतिकोमा म छु होइन, यतिकोमा सर्पा सुइट्टै आयो होइन। त्यो सर्पा पनि मलाई देखेर तर्सियो, म पनि त्यो सर्पालाई देखेर तर्सेँ। अब त्यत्रो नजिकमा रियाक्सन कस्तो छ, बोरोक्क नि म त बोरोक्क परेर अर्कोपट्टि फर्किसकेको कुदेँ नि, किन के भन्छ म बिल्ला उयस गरेँ अरे।
तपाईँको रियाक्सन यता
अब त्यति बेला कस्तो हुन्छ रियाक्सन भन्नु न आफै यार, आमामामा। सो गाइस होइन अहिले चाहिँ हामी घरतर्फ फर्किसक्यौँ। अब यहाँदेखि चाहिँ अब मेरो घर आइपुग्यो भन्दा हुन्छ होइन। अनि अघि क्या गाइस मौसममा है म के भन्छ ठ्याक्क नाचिआएको थिएँ, अनि त्यहाँ साइडमा बहिनीहरू पनि थियो, देखिहाल्नुभयो तपाईँहरूले होइन। अनि एउटा चाहिँ हाम्रो के भन्छ स्कुलकै बहिनी भनौँ न, मेरो साथीको बहिनी थियो।
त्यो झुलेको झुल्थ्यौँ म, त्यसरी झुल्थ्यौँ अगाडि।
अनि चुप, अनि ठ्याक्क होइन के भन्छ ठ्याक्क नाच्दै थियो, अनि कस्तो खुट्टा गल्यो नि त, अनि एकछिन रोकेको होइन, पुरा केटाहरू कहाँको भित्ती केटाहरू हुन्छ नि, पुरा गाँजा खाँदै रहेछ क्या हाम्रै अगाडि होइन। कस्तो डङ्गै गनाउँछ नि नाकमा, मलाई फेरि यसको स्मेल ओभर नमन पर्ने स्मेल हो क्या। अनि यिनीहरू अब खान्छ, कतिजनाले खान्छ नि त, अनि बबतिर पनि त्यति त्यही कारणले हिँड्नु छोडेको क्या मैले, त्यही गन्धले गर्दाखेरि यस्तो कडा गनाउँछ नि, नमिठो गनाउँछ क्या, अनि त्यही कारणले म हिँड्नु छोडेको थिएँ। त्यतातिर पनि साथीभाइहरूसँग हिँडिदिनु पनि थिएँ, उनीहरू पनि त्यहाँदेखि बिस्तारै बिस्तारै आफ्नो ठाउँ लाग्नु थाल्यो अनि हिँड्नु छोड्यौँ नि त। अनि उनीहरूले त्यसै गाँजा खायो होइन। अनि मैले सिधै भनेँ क्या, कसले खाएको गाँजा, यस्तो यो गाँजा यो खाने ठाउँ हो भने होइन। त्यो केटाहरू ठ्याक्क बसिरहेको थियो। अनि मलाई पनि थाहा थिएन कि सुरुमा उनीहरूले खाएको छ भनेर। अनि ठ्याक्क त्यहाँनिर एउटा साइडमा अङ्कल हुनुहुन्थ्यो भनौँ न, मभन्दा अलिक एजेटै ठुलो मान्छे। अनि उसले भन्यो क्या, यहाँनिर खाएको भाइ भन्नुहुन्थ्यो नि, कस्तो नि यस्तो ठाउँमा बसेर खाने हो भनेर यस्तो करायो क्या। यस्तो डेढ फुटे आँखाले त्यसो, अब त्यस्तो चिज पनि अब त्यत्रो भिडमा खाने हो, कस्तो रिस उठेको क्या म त।
मलाई भन्नु छैन एकलमा केटाहरू ल्याएर के रे भाइ
अनि अब मभन्दा ठुल्ठुलो हेर्दाखेरि त उनीहरू ठुलै थियो होइन, तर त्यसै खाने होइन क्या त्यस्तो ठाउँमा। अनि त्यहाँदेखि है गाइस, अघि आउँदाखेरि मैले भिडियोमा देखाएँ नि तपाईँलाई, त्यहाँनिर केटाहरू ठ्याक्क ट्राफिक छेउको यता पनि केटाहरू छ, यता पनि केटाहरू छ, घर जाने भने नि। त्यहाँनिर मैले घर जाने चाहिँ कारण किन भनेको है, तिनीहरू केटा पनि सब बिक्री गएको केटाहरू क्या भित्तीहरू, तिनीहरू अहिले बब काटेर बसेको होला, फिक्स बस्छ होला होइन। अनि त्यहाँनिर पनि के भयो भने झगडा हुने कुरा गर्दैछ क्या, अब भनौँ न झगडा हुने न्यु खोज्नेहरू मात्र भयो क्या त्यहाँनिर धेरै जस्तो।
कहाँको कुरा गरेको?
त्यहाँनिर देखिनुहोस् अहिले हामी आउँदाखेरि कस्तो भइरहेको थियो यहीँनिर।
टुक्रे टुक्रे
अहिले यहाँनिर पनि पुरा के भन्छ, हामी आउँदै थियौँ
ए ए ए म त चार्जमा चाहिँ बाढीहरू भनेर
के के किन भोलि च्याजमा त्यो अरे सिङ अब यो र म हिँड्दै आयौँ क्या। अनि त्यहाँनिर अहिले के भन्छ, ल ल गुड नाइट।
पारा।
अनि गाइस होइन, यो र म पनि छुटेको। अनि त्यहाँदेखि यतापट्टि हुन्छ नि टुक्रेमा, टुक्रे भनेछु के भन्छ सिम्पानेमा चोक्केमा अहिले पनि केटाहरू झगडा गर्दैछ। झगडा गर्नु भनेको खोजेको एउटा भाइलाई पक्राएछ, को भाइ हो कि दाइ हो म चिन्दिनँ, अँध्यारोमा देखिनँ भने सिधा भन्नुपर्दाखेरि पुरा के भन्छ लाप्पा पर्नु खोजिरहेको छ। के हो क्या आजकलको जेनेरेसन कतिसम्म बिग्रेको भन्ने कुरा यो चिजले देखाउँछ क्या। जहाँ पनि लाप्पै खेल्नु खोजिरहेको छ, न्यु खोज्नै खोजिरहेको छ। भाइ भनौँ भने अब हामीभन्दा अलिकति सानोलाई भाइ भनौँ भने तैँले भाइ कसलाई भनेको हुन्छ नि, यस्तो यस्तो टाइपको कुराहरू गर्छ होइन। पुरा डनै सबजना पनि आफूले आफूलाई डनै सम्झिन्छ जस्तो लाग्छ क्या आजकलको जेनेरेसनको केटाहरू हो। हाम्रो खुबी चाहिँ त्यतिमा छ, हाम्रो अहिलेको जेनेरेसनको खुबी चाहिँ जोसँग पनि पाएँ लाप्पै खेलिदिन्छु, न्युै खोजिदिन्छु, त्यसले मलाई के गर्नु सक्छ म त्यसलाई के गर्नु सक्छु टाइपको सोच्दैछ क्या हो होइन। अनि त्यस्तो लाग्छ भने अब कस्तो त्यो न्यु पनि खोजिआएको त एकजनालाई पकाइदिनु यो भएको भने यसलाई सिधै नक गरिदिनुपर्छ, यसलाई मारिदिनुपर्छ टाइपको कुरा, अनि यताउति टाइपको कुराहरू गर्दैछ क्या। त्यस्तो कुरा गर्ने होइन यार, केही न्युमा झगडा परेको। म त त्यहाँनिर नाचिआएको थिएँ, अनि भाइहरू थियो, अब भाइ साथीभाइहरू थियो, अनि बहिनीहरू थियो, अनि उनीहरूसँग जिस्कियो, उनीहरू पनि जिस्क्यो, रमाइलो गऱ्यो होइन। रमाइलो गर्ने ठाउँमा रमाइलो गर्नुपर्छ क्या, त्यस्तो नराम्रो गर्ने सोचै राख्ने होइन क्या। अब त्यहाँनिर झगडा गर्छ, अब आजको दिनमा पुलिस भ्यान यहाँनिर हिँडेन भने फिक्स गिट्टी हुन्छ जस्तो लागिरहेको छ मलाई। पुलिस भ्यान चाहिँ हिँडाउनुपर्छ आजको दिन चाहिँ जस्तो लाग्छ क्या। एक दुई घन्टा पछि हिँडाएको हिँडाएकै गऱ्यो भने मात्रै हो। अनि यो साँच्चै भनेको आजको दिनमा पुलिस भ्यान हिँडिकन बेतानामा रेडा बेतना निस्क्यो हाम्रो बगाटेमा पस्यो भने साँच्चै भनेको यति धेरै भित्तीहरू पकार्छ नि पुलिसहरूले। यस्तो बेला चाहिँ गाडी हिँडाउनु पर्ने क्या, तर हिँडाएको छैन यहाँनिर होइन। के हो हिँडाइसक्यो कि हिँडाउँदैछ कि केही थाहा छैन क्या। अब मेरो घर पनि आइसक्नु आँट्यो गाइस होइन। कस्तो लाग्यो भिडियो भन्नु होला, अनि अर्को भिडियोमा हामी छिट्टै भेटौँला। Take care of yourself and good night. आजको भिडियो कस्तो लाग्यो भन्नु है।